Hello friends, welcome to my channel. आज एस्टिमेसनको न्युमेरिकल 4 डिस्कस गर्न गइरहेका छौँ। A college principal decide to consult the students about the proposed change in the times of lecture. College प्रिन्सिपलले स्टुडेन्टसँग चाहिँ लेक्चरको टाइम चेन्ज गर्ने कि नै भनेर कन्सल्ट गर्न लागेका छन्। She finds that out of random sample of 80 students, 80 students मध्ये 57 are in favor of change, 57 ले चेन्ज गर्न पर्छ भनेर भनेछन्। टोटल 80 स्टुडेन्ट्स, स्याम्पल त्यति सेलेक्ट गरे, 80 स्टुडेन्ट स्याम्पल भयो। त्यतिमध्ये चाहिँ टोटल स्याम्पलमध्ये चाहिँ 57 चाहिँ चेन्ज गर्नुपर्छ भने अरे। Find the approximation 90% confidence interval, 90% दिएको छ confidence level for the proportion of the students who are not in favor of भनेर भनेको छ। कति पर्सेन्ट कन्फिडेन्स इन्टरभल हुन त यो कन्फिडेन्स इन्टरभल निकाल्न भनेपछि who are not in the favor of change भन्ने छ। क्वेसनमा दिएको चाहिँ 57 are in favor of change भनेको छ, यहाँ चाहिँ are not in favor of change भनेर भनेको छ। यो जुन are not भनेको छ यसैलाई पी मान्ने हो हामीले, यसको प्रोपोर्सन जुन निकाल्छ त्यसलाई पी मान्ने हो है। भनेपछि हो आर नटलाई पी मान्ने हो भने आरलाई के मान्न पर्यो, क्यू मान्न पर्यो नि। क्वेसनमा जे सोधेछ त्यसलाई पी मानेर निकाल्न पर्छ है। ल अब सोलुसन गरौँ। टोटल नम्बर अफ स्टुडेन्ट्स कति दिएको छ लेखौँ, कति दिएको छ 80। Number of students in favor of change कति दिएको छ, number of students in favor of change कति दिएको छ 57। अनि who are not कति दिएको छ त, number of students who are not in favor of change, in favor of change कति छ 80। टोटलबाट who are in favor त्यो घटायो भने who are not आउँछ कि नै आउँछ नि, कति आउँछ 23 आउँछ। अब स्याम्पल प्रोपोर्सन निकाल्न पर्यो है। ल sample proportion of students who are in favor of change, favor of change, यसलाई के मान्न पर्यो, आर नटलाई पी मान्न पर्यो भनेपछि यो आरलाई के मान्न पर्यो क्यू, किनभने क्वेसनमा के सोधेछ are not सोधेको छ नि, जुन सोधेछ त्यसलाई पी मान्ने, यसलाई क्यू मान्न पर्यो। क्यू भनेपछि कति हो प्रोपोर्सन निकाल्नलाई, who are not in favor भनेको 23 भयो, अपन टोटल गर्न पर्यो 80, कति आउँछ 0.29 आउँछ। अब यसै गरी in favor sample proportion of students who are यो are in favor भन्ने 23 भनेको त के हो are not हो नि, यहाँ छुटेछ है are not in favor. अब are in favor निकाल्न पर्यो। Sample proportion of students who are in favor of change, यसलाई के मान्ने हो के हो। क्वेसनमा त are not दिएछ, त्यसैले यसलाई are not भनेर क्वेसनमा सोधिरहेछ, त्यसैले यसलाई पी मान्ने है। क्वेसनमा जे सोधिरहेछ जसको प्रोपोर्सन सोधेछ त्यसलाई पी मान्ने, अनि अर्को बाँकी रहेकोलाई क्यू मान्ने। मैले यहाँ पी क्यू लेखिरहेको छु, यहाँ पी हुन्छ है। अनि अब क्यू कति छ त, who are in favor, favor चाहिँ कतिजना 57 जना, टोटल कति 80, यसरी प्रोपोर्सन आउँछ है। यसको कति आउँछ 0.71। अब हेरौँ पहिला कन्फिडेन्स इन्टरभल निकाल्न छ हामीलाई, एउटा पी चाहिन्छ, पी आइसकेछ। अब जेड अल्फा र स्ट्यान्डर्ड एरर निकाल्न छ। जेड अल्फा निकालौँ, जेड अल्फा निकाल्नुको लागि के दिएछ क्वेसनमा? लेभल अफ कन्फिडेन्स दिएको छ। लेभल अफ कन्फिडेन्स केले डिनोट गर्छ? 1 माइनस अल्फा कति छ? 90% भनेको 0.9। अब लेभल अफ सिग्निफिकेन्स निकाल्न पर्यो। सिग्निफिकेन्स भनेको के हो? अल्फा। अल्फा निकाल्ने के गर्ने? 1 minus level of confidence कति छ? 0.9। कति आयो? 0.1 आयो है। 0.1 आइसकेपछि अब जेड अल्फा निकालौँ त। Z alpha equal to Z कति हो? 0.1 हैन। ल टेबलमा हेरौँ। जेडको भ्यालु कन्फिडेन्स, ल कन्फिडेन्स लेभल कति दिएको बेलामा? 90% दिएको बेलामा। ल जेड अल्फाको भ्यालु कन्फिडेन्स इन लेभल 90% दिएको बेलामा कति हुन्छ? 1.645 हुन्छ। यहाँ 90% भएपछि यो अल्फा भनेको 0.1 भयो है, त्यसैले हो मैले यहाँ यो निकालेको। जेड अल्फा भनेको 0.1 भनेको हेर्ने बेलामा त सिधै कन्फिडेन्स लेभल हेरेर पुग्छ हामीलाई। कन्फिडेन्स लेभल भनेको 90% छ, अरू केही हेर्न परेन। कन्फिडेन्स लेभल हेरिसकेपछि यो फेरि अल्फाको भ्यालु भन्ने त्यो हेर्नै परेन है। कन्फिडेन्स लेभल 90% भनेपछि जेड अल्फाको भ्यालु 1.645, 1.645 र निकाल्न पर्यो है स्ट्यान्डर्ड इरर। Now के निकाल्न पर्यो हामीलाई? Standard error. अब स्मल पिक्यू दिएको बेलामा स्ट्यान्डर्ड इरर निकाल्ने फर्मुला के हो? Root under PQ by N हो कि नै? अब पी कति दिएछ त हेरौँ त। पी भनेको 0.29, क्यू भनेको 0.71। रुट अन्डर पी भनेको 0.29 इन्टु क्यू भनेको 0.71 डिभाइड बाई एन भनेको 80 दिएको छ। ल यो दुईटा मल्टिप्लाई गर्दा 0.2059 आउँछ है, डिभाइड बाई 80। अब यो दुईटालाई सल्भ गर्दा हाम्रो 0.05 आउँछ, 0.05 आउँछ। अब पी पनि निकालियो, जेड अल्फा पनि निकालिसक्यो, अब स्ट्यान्डर्ड इरर पनि निकालियो। अब कन्फिडेन्स इन्टरभल निकाल्न मिल्छ। Then अब कन्फिडेन्स इन्टरभल निकाल्ने फर्मुला के हो? P plus minus Z alpha standard error प्रोपोर्सनको है। अब 0.29 हो किन पी भनेको यो 0.29 plus minus Z alpha कति आएको थियो? 1.645 मल्टिप्लाई अनि स्ट्यान्डर्ड इरर 0.05। ल भनेपछि 0.29 प्लस माइनस यो दुइटालाई मल्टिप्लाई गर्दा कति आउँछ? 0.082। अब एकपटक प्लस लिने एकपटक माइनस लिएर गर्न पर्यो। 0.029 0.29 plus 0.082 कमा अब प्लस लियौँ, अब माइनस 0.29 माइनस 0.082। ल अब यसलाई क्यालकुलेट गर्दा के आउँछ त? यो प्लस गर्दा 0.372 आउँछ र यो घटाउँदा 0.208 आउँछ। अब के के भयो त? अप्पर कन्फिडेन्स लिमिट र लोयर कन्फिडेन्स लिमिट के के भयो त? Therefore upper confidence limit equal to 0.03 0.372, यो अप्पर लिमिट प्लस गर्दा आउने अप्पर कन्फिडेन्स लिमिट भयो। अब लोयर कन्फिडेन्स लिमिट भनेको के भयो? 0.208। यसरी हामीले सल्भ गऱ्यौँ।